साथीहरू, आज चाहिँ मेरो छोरा र म के खाँदैछौँ?
चाउमिन।
चाउमिन खाँदैछौँ। ल्याउ चम्ची ल्याउ। हेर्नु होला, आज चाहिँ हामीले चाउमिन अनि त्यस पछाडि के अरे यो पुवा, धानको चामलको पिठोको पुवा, त्यस पछाडि सोपहरू दबाई हालेर खाजा बनाएको। अब चाहिँ छोरा र म एकै ठाउँ खाँदैछौँ। हेर त कस्तो छ, मिठो।
हुन्छ।
आजको खाजा चाहिँ हाम्रो चाउमिन छ है साथीहरू।
खान पिरो हुँदैन। ल गाइस, मैले चाहिँ जुस पनि ल्याएँ,
म माथि गएर त्यो आन्टीले एउटा अनर्स ल्याइदिनु पऱ्यो, मिठो मिठो पकाउँथ्यो, दिन्न मान्छे।
अब खान्छु।
कसको स्वेटर हो नि त्यो?
ल गाइस, निकालेँ मैले चाहिँ।
मेरो किन खोलेको त्यो चाहिँ?
पिरो हुन्छ नि त कहिलेकाहीँ। ल गाइस, यहाँ चाहिँ मैले हालिसकेँ र म टेस्ट गर्छु अब। ल गाइस, हजुर पनि कहिलेकाहीँ खाने गर्नु होला। ल अब म हान्छु है, अब हजुरले खानुपर्छ सबै।
अब म चाहिँ मेरो छोराले चाउमिन खाँदैछ, म चाहिँ पुवा खाँदैछु है। के मिठो छ
एकैछिन मुखमा हाल्नु मैले त जुस।
पुवा पनि हेर्नु होला, घिउ नै घिउ भएको छ, मिठो भएको छ। मैले चाहिँ कस्टमरहरू सबैजनालाई खाजा दिएर मेरो छोरा स्कुलबाट कति बेला आउँछ भनेर पर्खिराखेको साथीहरू, त्यही भएर छोरा आएर चाहिँ खान्छु भनेर अनि सँगै खाएको। यो पनि खाऊ, मिठो।
पङ्कलान बरु त्यहाँ पर पर त यत्रो 150 भयो राजु मामाकैमा चाहिँ यो अस्ति नै ल्याएको राम्रो दिँदो रहेछ
दिदीले सुन्तला पनि दिनुभयो एउटा एउटा, आमा छोरा चाहिँ खान्छौँ हामी।
बग्गी करायो।
पुवा चाहिँ धेरै घिउ नै घिउ छ, दबाई पनि हालेको छ।
ल अब चाउमिन पनि सकिसक्यो र म यसको जुस बनाउन आँटेको। ल अब हेर्नुपर्छ कस्तो जुस हुन्छ। ल दुइटै जुस बनाइदिउँ कि मम्मी, कि एउटै?
खै
ल म एउटै बनाउँछु, हेर्नुबाट पहिला टेस्ट गरेर अनि त्यसपछि अर्को बनाउने गाइस।
कति मिठो भएछ यो त पुवा त।
यो बोकेर कहाँ हाल्नु?
यहीँ राख न।
म चाहिँ एउटा एउटा गर्दै सुन्तला जुस बनाउ।
पुवा चाहिँ मैले खाइसकेँ, तिमीले खायौ न त, मैले खाइदिएँ सबै, चिल्लै भयो। म पनि
अझै ल्याउनु न चाउमिन।
चाउमिन त सिद्धो,
होइन अझै ल्याउनु न।
एक प्लेट मात्रै बाँकी थियो, कस्टमरहरूलाई दिँदा ठिक्क भयो नि त। त्यही भएर मान्छे हाम्रो दोकानमा चाहिँ खाने कस्टमरहरू हुनुहुन्छ। हामी चाहिँ मेरो छोरा र म चाहिँ, छोरो स्कुलबाट आयो त्यस पछाडि सँगै खाने भनेर
ल यो चाहिँ मैले अब जुस बनाउन आँटेको। ए
रुममा खाएको कस्तो सबै लाग्यो यता। त्यसरी जुस बनाउने हो?
अँ
त्यसरी होइन क्या जुस बनाउने, अर्कै जुस खाऊ न हालेर। तर सुन्तला चाखेर खाने हो क्या।
जुस भयो खाने।
साथीहरू हामी चाहिँ मेरो छोरा र म चाहिँ नगर न के सबै उफ्रियो।
ए
उयो जुस चाहिँ हालेर खाऊ न, त्यो चाहिँ सुन्तला त्यतिकै खाऊ। अनि दोकानमा चाहिँ कस्टमरहरू हुनुहुन्थ्यो, अनि हामीले चाहिँ रुममै ल्याएर खाजा खाएको। मलाई चाहिँ मेरो छोरा स्कुलबाट आएर सँगै खाजा खानु मन लाग्छ। बिहान पनि हतार हतार स्कुलमा खाना खाएर गएको हुन्छ साथीहरू।
गाइस, म चाहिँ प्रोजेक्ट वर्कको पनि देखाउँछु हजुरलाई कसरी बनाउने भनेर। हजुरले मेरो पृथ्वीको ड्रइङ हेर्नुभएको छैन र बनाएको हेर्नुभएको छैन, त्यही भएर म पृथ्वीको ड्रइङ बनाउँछु। बनाइसकेर कुन मोबाइलमा गर्छु?
मैले चाहिँ चाउमिन पनि खाइसकेँ, अब म एउटा सुन्तला खाँदैछु। मेरो छोराले चाहिँ सुन्तला पनि खाइसकिहालेछ हौ, कति छिटो। पुस महिना पनि लाग्न आँट्यो साथीहरू, धेरै जाडो छ। बिहान चाहिँ मैले स्वेटर लगाएको थिएँ, अहिले चाहिँ काम गर्दाखेरि पुरा गर्मी भएर स्वेटर नलगाएको। मेरो आँखाभरि यसले सुन्तलाको धुलो बनाइदियो। यसले मलाई मायै गर्दैन।
मैले त निलले
एउटा गेडा त पस्छ त घाँटीभित्र, मेरो सुन्तलै पस्छ, सुन्तलाको गेडा क्या भित्रको देखिन।
मैले चारवटा पसिसकेँ, के भन्नुहुन्छ?
मसिनो गेडा सबै निलिस।
अँ यो अँ नटोकी
अझै जुस खान्छस्?
मिठो छ नि त। अनि यति चाहिँ म मेरो रातिको लागि राख्छु। यस
खै म पनि खाउँ थोरै, राम्ररी खाउनु। फ्रिजमा थियो
मम्मी मलाई डायरी किनिदिनु ल,
कुन थोरै?
लेख्ने डायरी, त्यो होमवर्क गर्ने डायरी, त्यो सक्यो, त्यो सक्यो,
हुँदैन, मैले अस्ति फारो गरेर डायरी चला भनेको हुँदैन अब।
सक्यो नि त।
तैँले जे पाए त्यही लेखिस् अनि छाडिस् अनि। मैले अस्तिदेखि डायरी नछोड नछोड भनेको थिइनँ। अब डायरी किन किन्नु? कति महिना छ एक्जाम आउनु? 3-4 महिना छ होला।
अझै 2 महिना छ
नखाऊ, 2 महिना छ। अनि डायरी किनेर के गर्नु भन् त?
डायरी किनेर। के गर्नु?
अचम्मै छ। मैले अस्तिदेखि भाइ नकोर नकोर भनेको होइन। आज चाहिँ हामी आमा छोराले सँगै खाजा खाएको हेर्नु होला साथीहरू।
दोकानमा पनि धेरै भिडभाड र हो हल्ला छ, त्यही भएर आमा छोरा चाहिँ माथि आएर भिडियो बनाउँदै खाउँ भनेर खाजा पनि खाइसक्यौँ। अब आजको लागि चाहिँ यति नै, फेरि पनि अर्को भ्लग भिडियो लिएर आउने नै छु। बाई बाई सबैजनालाई।